कक्षा 12 को वार्षिक तालिका अनुसार नै कक्षा 12 को यसपालिको रिजल्ट सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल वार्षिक कार्यतालिका अनुसार नै सार्वजनिक गर्ने गरी तयारी गरिरहेको छ। बोर्डले अहिले उत्तर पुस्तिका परीक्षणको कार्य सकेर पुनः परीक्षण तथा रुजु र डाटा इन्ट्रीको काम सुरु गरेको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माका अनुसार प्राविधिक कठिनाई त्यस्तो केही पनि नआए कार्यतालिका अनुसार साउनको तेस्रो साता नै नतिजा सार्वजनिक हुनेछ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैगरी गत वैशाख 14 गते शुक्रबारदेखि 24 गते सोमबारसम्म सञ्चालन गरिएको थियो। सो परीक्षामा 5542 विद्यार्थी विद्यालयका 4,91,497 विद्यार्थीहरू सहभागी थिए। जापानको एक परीक्षा केन्द्रसहित 1526 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। त्यसैगरी यो वर्ष पहिलो पटक बोर्डले स्वचालित छनौट प्रणालीको प्रयोग गरी परीक्षा केन्द्र निर्धारण गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बोर्डको प्राविधिक टोलीको पाइलट प्रोजेक्टको रूपमा एक सफ्टवेयर बनाई पहिलो पटक काठमाडौँ जिल्लाका परीक्षा केन्द्र स्वचालित विधिबाट छानिएको हो। कक्षा 12 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नै नतिजा प्रकाशित हुनेछ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैगरी प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा पनि 35% अङ्क ल्याउनु पर्ने, नत्र फेल हुनेछन् भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र त्यसैगरी कक्षा 10 मा यो वर्षबाट लागू भएको निर्देशिका कक्षा 12 मा भने 2078बाट नै लागू भएको, कार्यान्वयन भएको भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। यसरी के बुझ्न सकिन्छ भने कक्षा 12 को रिजल्ट कक्षा 12 को एनइबी बोर्डले चाहिँ तेस्रो साता, श्रावणको तेस्रो साता नै रिजल्ट पब्लिस गर्ने गरी तयारी थालिएको छ। तपाईँको सम्पूर्ण कामहरू चेकको काम भइसकेको छ। अब तपाईँको रुजु, डाटा इन्ट्रीका र पुनः परीक्षणको काम मात्रै बाँकी रहेको छ। सम्भवतः अब तेस्रो साताभरिमा रिजल्ट आइसक्नेछ। रिजल्ट आउन साथ तपाईँहरूलाई हामी थप जानकारी यसै च्यानलमा दिनेछौँ। रिजल्ट हेर्ने तौर तरिकाहरू पनि तपाईँलाई हामी यसै च्यानलमा केही दिनमा नै राख्नेछौँ। हाम्रो च्यानलमा रहिरहनुहोला, सम्पूर्णलाई यो जानकारी पुर्याउनुहोला, सक्दो सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला भन्दै आजलाई यति नै। हस्त, नमस्ते।